दर्शकवृन्द, हामी समसामयिक नेपाली राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति मेरो साथमा अन्तर्राष्ट्रिय राजनीतिका जानकार विश्लेषक श्याम बस्नेत बुवा हुनुहुन्छ। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यति बेला नेपाली राजनीति निकै आक्रामक देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि दुईवटा धार देखिएको छ। केही दिन अगाडि खगेन्द्र सुनारले सार्वजनिक लेखा समितिको कार्यक्रममा आइजिपी दानबहादुर कार्कीमाथि भ्रष्टाचारको गम्भीर आरोप लगाए। त्यसभन्दा पछि हिजो शुक्रबार भएको बैठकमा गृहमन्त्रीज्यूले खगेन्द्र सुनारलाई जहाँ पाए त्यहीँ न्यायाधीश बन्न नखोज्नुहोस् भन्ने सन्देश पनि दिए। त्यो भएपछि यति बेला सत्ता पक्ष र रासोपाका सांसदहरू विशेष गरी खगेन्द्र सुनार, आशिका तामाङहरू सरकारको विरुद्धमै देखिएका छन्। भ्रष्टाचारी बचाउन खोज्यो गृहमन्त्रीले, सरकारले भ्रष्टाचारी बचाउन खोज्यो भन्ने खालका आरोप आशिका तामाङ र के भन्छ खगेन्द्र सुनारले हिजो लगाउनु भएको छ सामाजिक सञ्जालबाट। अब के हो राष्ट्रिय स्वतन्त्र पार्टीकै विद्रोही सांसदहरू र सरकारबीचको यो टसललाई कसरी हेर्नु भएको छ अहिले?
मैले त अहिले लेटर सुनेको खगेन्द्र सुनुवार भाइले उसलाई पनि प्रतिवाद गरेको जस्तो के अरे गृहमन्त्रीले हो कि होइन?
गृहमन्त्रीलाई ठाडै प्रतिवाद गर्नुभयो, सरकारले भ्रष्टाचारीलाई बचाउन खोज्यो भन्ने आरोप लगाउनु भयो।
यो यसलाई यसरी हेर्नुपर्छ। हामी यो दुई तिहाईको सरकार, दुई मुखे सरकार, दुईतिरको सरकार भयो भनेर हामी भनि नै राखेका छौँ। म त सुरुदेखि नै यो पार्टी होइन, पार्टीको यसले सेप लिइसकेको छैन भन्ने मान्छे म। यो अहिले यो सरकार भर्सेस सांसद होइन, यो बालेन भर्सेस रवि हो। यो अब बिस्तारी बिस्तारी अब पोइन्ट अफ नो रिटर्नमा जाँदैछ र यो पार्टी फुट्ने स्थितिमा पुग्दैछ। यो बहुत ठुलो दुर्भाग्य हो। यसमा दोषी दुइटै छन्, रवि र बालेन हो, दुइटै दोषी हुन्।
ए, खगेन्द्र सुनारले जुन अभिव्यक्ति दियो त्यसको दोषी पनि रवि र बालेन नै हुन्।
हो त नि, उनीहरू लिडर हो नि त, उनीहरूले टिकट दिएको हो नि, उनीहरूले उनीहरूलाई कन्ट्रोल गर्नुपर्ने हो नि। जब नेता नेता दुई गुटका नेता एकअर्कासँग बाँच्छन् त उनीहरूले युज गर्ने नै आफ्ना जो लेफ्टिनेन्टहरू हो तिनीहरूलाई नै युज गर्ने हो नि त। यो खगेन्द्रले क्रिटिसाइज गरेको होइन, अर्को तोसिबाको के भन्नुभयो तपाईँले, अर्को आशिका तामाङ बहिनीले विरोध गरेको होइन।
अर्को आशिका तामाङ।
यो जुनसुकै गुटमा उनीहरू हुन् त्यो गुटले अर्को गुटलाई तल देखाएर बदनाम गर्न खोजेको। यहाँ अहिले बाहिर चर्चा अब तपाईँहरूबाटकै मुखबाट तपाईँ सोसियल मिडियाबाटै सुन्छु म होइन कि रविजी जति बदनाम गर्न सकिन्छ बालेनलाई हटाउन त मिलेन नैतिक रूपले चाहिँ, अनि बदनाम गरेर सबैले हटाऊ हटाऊ भनेर चाहिँ अनि कदम चाल्ने पक्षमा हुनुहुन्छ।
मिल्दैन।
त्यो उहाँको गेम प्लान छ भनेर पनि बाहिर हल्ला चलिराखेको छ। अब अहिले हेर्दाखेरि यो हाम्रो खगेन्द्र सुनुवार र अर्को के तामाङ भन्नुभयो, आशिका तामाङ बहिनीलाई दुइटैलाई आफ्ना नेताले बोलाएर झपाट्नु पर्ने हो नि,
आशिका तामाङको हिजो कानुन समितिको बैठकमा गृहमन्त्री सुदन गुरुङले बोल्दै भन्नुभयो, जसरी चाहिँ हाम्रा सांसदहरूले खगेन्द्र सुनारले आइजी साहबमाथि आरोप लगाउनु भयो, आइजी साहब त्यस्तो खालको मान्छे होइन, जुन मेहनत गर्नुभएको छ, दुःख गर्नुभएको छ, मैले व्यक्तिगत रूपले देखाएको छु आइजी साहबको। अब कुनै पनि सांसदले न्यायाधीश बन्न नखोजे हुन्छ भन्ने सन्देश पनि दिनुभयो। त्यो हुँदै गर्दा उहाँ ठाडै ठाडो आफ्नै सांसदले उठाएका विषयवस्तुलाई इग्नोर गर्नेतर्फ लाग्नुभयो। अब यो जुन प्रश्न उठ्यो, अब गृहमन्त्रीज्यूले छानबिन बिनै उहाँलाई निर्दोष भनिदियो, उठेको प्रश्नहरू त गम्भीर नै हो, फेरि खगेन्द्र सुनारले उठाएको पनि। अब यो छानबिनै नगरिकन आइजी साहबलाई उहाँ चाहिँ क्लिन चिट दिन खोज्नुभयो, यो पनि एउटा प्रश्नको विषय बनेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ अहिलेको समयमा तपाईँले?
होइन उजुर हाल्नु नि मुखले
उजुरी त लेखा समितिमा पर्यो भनेर त हिजो सार्वजनिक नै गरिसक्यो त खगेन्द्र सुनारले।
होइन त लेखा समितिले बहस गर्नु, त्यसमा रुलिङ गर्नु छँदैछ। फेरि किन यो के अरे मुख च्याताच्यात गर्नु? ल भन्नुहोस् त, तपाईँले उजुर गर्नुभएको छ, त्यसलाई कोट्याइराख्नुपर्ने कुरा के छ? गृहमन्त्रीसँग कराउनु पर्ने कुरा के छ? गृहमन्त्रीले बोल्नुपर्ने कुरा के छ? लेखा समितिले जाँचबुझ गरोस् होइन। लेखा समिति वास्तवमा जाँच गर्ने ठाउँ होइन, अख्तियारमा पठाउनु अगर छ भने होइन, अनुसन्धान गर्ने काम त उसको, तपाईँको
अब गृहमन्त्रीज्यूले चाहिँ आइजी साहबको साइड लिएर आफ्नै सांसदसँग टक्कर लिनुभयो नि, विवाद गर्नुभयो।
उसको कामै त्यही हो नि। सुन्नुहोस् न, आफ्नो मन्त्रालयमा को हेड हुन्छ त्यो नेताको कामै त्यही हो नि। उसले आफ्नो अन्डरमा बस्ने जति पनि संस्थानका प्रमुखहरू छन् उसको जिम्मेवारी त्यो मन्त्री हो नि त, मन्त्रालयको मन्त्री हो नि त। त्यहाँ कुनै अनियमितता छ उसलाई थाहा पाउनु पर्ने हो। बाहिरबाट तपाईँले गृहमन्त्रीलाई अप्ठ्यारो पार्न, प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्न तपाईँले पार्टी सभापतिको पक्ष लागेर खालि कराउने हो र? यो त ठ्याक्कै राहुल गान्धीले गाली गरेको जस्तो हो। ऊ बहस जान्छ, बहस गर्दाखेरि होइन राजीनामा गर भन्छ, पहिले बहस गरेर राजीनामा गर्नुपर्ने स्थिति छ कि छैन त्यो त बुझ्नु त पर्यो नि। जब तपाईँले उजुर हालिसक्नुभयो, मलाई लाग्छ त्यो लेखा समितिको जो सभापति थिए तिनले कुनै रुलिङ दिएको जस्तो लाग्छ मलाई।
हजुर।
त बहस गर्नु, त्यहाँ प्रमाण पेस गर्नु, के आधारले खगेन्द्रले त्यो लगाए, लान्छना लगाए होइन, त्यो प्रयोग गर्नु। सुनेको कुराले त हुँदैन, ती त त्यहाँ बयान गराउने अधिकार पनि साँच्चै भनौँ भने लेखा समितिसँग छैन। उसले त हेरेर अगर उसलाई लाग्यो, त्यो लेखा समितिलाई लाग्यो भने उसले अख्तियारलाई पठाउँछ या अरू कसैलाई पठाउँछ, अनुसन्धान गर्नेलाई पठाउने हो, उसले निर्णय गर्ने त होइन, हो कि होइन?
हो।
त त्यो चिजमा किन अहिले नै कराएर एउटालाई चोर साबित गरेर के फाइदा हुन्छ? अहिले हेर्नुहोस् त, ओलीलाई कराए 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 अहिलेसम्म मुद्दा दर्ता गर्न सकेका छैन, होइन?
सकेका छैन। खगेन्द्र सुनारले त गृहमन्त्रीज्यूलाई कडा के भन्छ चुनौती नै दिनुभयो। आरोपितलाई काखी च्यापेर, जो भ्रष्टाचारका आरोपी हो उसलाई काखी च्यापेर अनुसन्धान बिना फैसला गर्दै नहिँड्नु भनेर खगेन्द्र सुनारले त गृहमन्त्रीज्यूलाई सिधासिधी च्यालेन्ज नै दिनुभयो।
ठिक छ त, संसदीय दलको सुन्नुहोस् न, संसदीय दलको बैठक बोलाउनु नि, संसदीय दलको बैठक बोलाएर अविश्वासको प्रस्ताव राखिदिनु गृहमन्त्रीको, अनि त्यो निर्णय चाहिँ प्रधानमन्त्रीलाई मान्न कर लाग्छ, किनभने संसदीय दलको नेता त प्रधानमन्त्री हो नि त, त्यहाँ बहुमत देखाउनु। रविले पनि खोजेको त्यही होला, त्यो गर्नु नि, किन यो जग हँसाउनु? अहिले संसदीय दलमा रविले फ्याल्न सक्दैन, त्यो उसले भनिसक्यो होइन।
होइन, यो विवाद जसरी बढ्यो नि, अब राष्ट्रपाभित्र पनि एकता छैन है भन्ने देखाउन खोजियो। अब धेरैले त्यसलाई प्रायोजित पनि भन्छ है फेरि।
एकता होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका दुई गुटले एकअर्कालाई तल देखाएर सत्ता कब्जा गर्न खोजेको शक्ति सत्ता हो त नि,
ए, राष्ट्रपाको दुईटा गुट, रवि गुट र बालेन गुटको बिचमा शक्ति सङ्घर्ष हुँदैछ अहिले, यसरी बुझ्दा भयो।
हो त नि, हो त नि। तपाईँ एउटा कुरा भन्नुहोस्, रेड कर्नर नोटिस जारी गरेको यो सरकारले देउवाजीमाथि होइन, अहिले देउवाजी यहीँ हुनुहुन्छ, के कति कारणले उहाँमाथि कारवाही नगरेको हो, त्यसको चाहिँ बहस किन हुँदैन?
ए हुनुहुन्छ।
सरकारको कमजोरी हो कि वास्तवमा शेरबहादुरजीले त्यसबाट उन्मुक्ति पाएको हो कि उहाँको यथेष्ट प्रमाण छैन कि ओलीजीमाथि किन कारवाही हुँदैन, त्यो किन नसोध्नु
सरकारले जवाफ दिनुपर्छ त्यसको।
पर्छ नि। तपाईँ क्वेसन उठाउने, जवाब नदिने। अब के अरे खगेन्द्र भयो यासिका तामाङसँग अगर प्रमाण छ भने प्रमाण पेस गर्नु नि। अरूले लिएन, एकछिनलाई भन्नुहोस्, संसदीय दलको कमिटीले लिएन, लेखा समितिले लिएन भनेदेखि तपाईँहरूकोमा पठाइदिनु नि, मिडियामा दिनु, मिडियाले प्रकाशित गर्छ होला। अब त सबै केलाउने भइसके, अब त हरेक जनता
अब यो विवाद जसरी बढेर गयो नि, यति बेला गृहमन्त्री र सांसदहरू अलग अलग धारमा देखिए। गृहमन्त्रीज्यू अघि पनि हामीले कुरा गऱ्यौँ, निर्दोषै हो, उहाँको त्यागको मूल्याङ्कन गर्नुपर्छ भन्नुहुन्छ, सांसदहरू भन्छ भ्रष्टाचारीलाई काखी च्याप्ने फैसला गर्ने भन्ने प्रश्न गर्दैछन्।
होइन
अब यो हुँदै गर्दा अब आशिका तामाङ र खगेन्द्र सुनार जस्ता प्रश्न उठाउने सांसदहरू ठिक हुन् कि गृहमन्त्री ठिक हुन्? अब यो पनि त प्रश्न भयो नि अब त।
होइन, यो झगडा बालेन र रविको प्रक्सी वार हो होइन, बेठिक यी दुईटा हुन् हो त नि।
रवि र बालेन।
कसको सांसद? मेरो सांसद हो, तपाईँको सांसद हो? होइन। हामीले यङ जेनेरेसनलाई हस्तान्तरण गरेको, त्यहाँसम्म सरकार हाम्रो हो, त्यो चाहिँ मान्छु म, तर सांसद हाम्रो होइन नि त। उनीहरू बालेन र रवि दुईटा झगडा गर्छन् अनि हामी हाम्रो विश्वासमाथि खेलबाड गर्न मिल्छ?
जनताको विश्वासमाथि खेलवाड गर्न मिल्छ, जनताको भविष्यमाथि खेलवाड गर्न मिल्छ। मलाई के लाग्छ भने अगर यो बालेन र रविको बिचको द्वन्द्व होइन भने यो सरकारले जनता, अब त अहिले त सोसल मिडियाले नै एक प्रकारले जनतालाई चाहिँ मोहनी लगाएको जस्तो, लट्ठ पारेको जस्तो छ अहिलेको नेपाललाई, हो कि होइन? त त्यो मोहनी लागेको बेलामा चाहिँ यो अहिलेको यो सरकारको कमी कमजोरी, अहिले ग्यास नपाउनु, हाम्रो महँगी बढ्नु, के अरे बचतकर्ता, सहकारीको बचतकर्ताले पैसा नपाउनु, ऋणीहरूलाई दुःख दिनु, अनि दुध किसानले पैसा नपाउनु, उखु किसानले पैसा नपाउनु, अनि जुन नाटक मञ्चन गर्यो सरकारले, के अरे पथलैयामा गएर, निजगढमा गएर मिटर ब्याजी पीडितसँग एग्रिमेन्ट गर्यो, त्यसको केही दिनपछि मिटर ब्याजी पीडितले नै आत्मदाह गर्न थाले। अनि जनकपुरमा चाहिँ मिटर ब्याजी साहुहरूले चाहिँ सरकारको विरोध गर्न थाले। यो सबै चिजलाई मिडियाले कभरेज नदियोस्, मिडियाले चाहिँ जेमा चाहिँ टिआरपी बढ्छ यही सरकारको विषयमा, बालेनको विषयमा, रविको विषयमा, खगेन्द्रको विषयमा भयो भने सबैले हेर्ने भए होइन त त्यो त्यतापट्टि एट्र्याक्ट गरेर यो जुन कमी कमजोरी छ, नालायकीपन छ या फेलियर छ, त्यसलाई लुकाउन खोजेको हुनसक्छ।
अब यति बेला त रासोपाको समर्थकहरूले के पनि भन्दैछन् भने हिजो पनि खगेन्द्र सुनारलाई धेरैले मन पराउँदैनथे, दलित दलित भन्न हिँड्ने भन्न आक्रोश पोख्थे। अहिले सरकारकै विरुद्धमा जसरी उनले आवाज उठाइराखेका छन्, गृहमन्त्रीको विरुद्धमा आवाज उठाइराखेका छन्, प्रहरी प्रमुखको विरुद्धमा आवाज उठाइराखेका छन्, धेरैले चाहिँ के भन्दैछन् भने अब बालेन्द्र शाहले अब सरकारमाथि प्रश्न उठाउने खगेन्द्र सुनार र आशिका तामाङ जस्तालाई पनि ठिङ्गुर्याउन पर्छ, यसलाई जेल हालिहाल्न पर्छ, छोड्नै हुन्न यिनीहरूलाई, यो विद्रोहीहरूलाई भन्ने पनि आवाज उठाएको छ नि।
होइन, खगेन्द्र र रविले खोजेकै यही हो, जनताले माग गरून् अनि सरकारले गल्ती गरोस्, होइन रविले गल्ती गरोस्, उनीहरूले चाहिँ ठाउँ नपाओस्,
ए भनेपछि रवि आफैले चाहेका छन् होइन? त्यसो भए खगेन्द्र सुनार र सरकारको बिचमा विवाद बढोस्, आशिका तामाङ र सरकारको बिचमा विवाद बढोस्, यिनीहरूलाई जेल हालोस् अनि त्यसैलाई ठुलो बनाउन सकियोस् भन्ने रविले चाहेको हो।
दुईटाले एउटाले त विवाद बढाएकै होइन, बढोस् होइन, बढाएकै दुईटामा एउटाले हो, दुईटामा एउटाले हो। तपाईँ हामीले लगाइदिएको झगडा हो त यो। खगेन्द्रलाई हामीले भनेको मान्छ कि कसले भनेको मान्छ?
पार्टी नेतृत्वले भनेको मान्ला भन्न त
अनि तपाईँ दोष किन अरूलाई दिन्छ नि? जनताले पनि, जनताले त यिनीहरूलाई दोष दिनु मैले भनिदिइहालेँ नि।
छाड्न हुन्न है अब खगेन्द्र सुनारलाई, आशिका तामाङलाई भन्ने उठेको छ यति बेला आवाज।
अनि होइन, मेरो छोरोले सडकमा मनपरी गर्यो भने ती जो पीडितहरू मौकामा आउँछन् र मैले छोरोलाई चाहिँ उसमा राख्नु पर्यो कि परेन, संयममा राख्नु पर्यो कि परेन?
हो।
मैले राखिनँ भने जनताले भ्याइदिन्छ होइन। मैले जनताको रिसबाट पनि क्रोधबाट त मेरो छोरालाई त बचाउनु भयो, त्यसको लागि मैले घरमा राख्नु पर्यो। अब यो कतापट्टिको हो, रविको हो भने यो ननसेन्स बन्द गर्नु, बालेनको हो भने बालेनले पनि ननसेन्स बन्द गर्नु। र यो त्यसैले म 178ले चाहिँ यसमा चाहिँ ऊ गर भनेर म त भन्दैछु नि, 178 बस, तिमीहरूलाई तिमीहरूको टाउकोमा यिनीहरूले गिर खेल्दैछन्, तिमीहरूलाई अगाडि सारेर आफूलाई सज्जै बनाउँदैछन्
अब खगेन्द्र भर्सेस सरकार बनाएर आइजी साहबलाई लागेको जुन यति गम्भीर आरोप छ, जहाँ चाहिँ प्रहरीको चुस्ता खरिदमा यो करोडौँको भ्रष्टाचार भएको जुन आरोप छ, यसलाई ओझेलमा पार्न खोजियो कि भन्ने पनि त छ फेरि। अब त्यो विषयमा पनि त छानबिन त हुनुपर्ने होला फेरि।
होइन। सुन्नु, यिनीहरू दुइटै खपिस छन्, दुइटै ग्रुप खपिस छन्। उनीहरू यस्तै चिज जनतालाई को दिमागमा यो खलबली मचाइदिएपछि जनता यतापट्टि एट्र्याक्टेड हुन्छ, अर्कोतिरबाट यिनीहरूले उही चिलाए चिलाए भनेर माथि हेर्न पठाएर यतापट्टि कुखुरा चोरेको ताल त हो नि यो। अरू के हो यो? यसको यो स्वतन्त्र पार्टीभित्र भएको, संसदभित्र भएको, सांसद र सरकारभित्र भएको चाहिँ यो जुन द्वन्द्व देखिएको छ, यो रवि र बालेनको द्वन्द्व हो। किनभने सांसदहरू पार्टीपट्टि हेर्नु पर्यो या सरकारपट्टि हेर्नु पर्यो। सरकारको प्रमुख को? बालेन।
पार्टीको प्रमुखको रवि, उनीहरूको कुरा त बाहिर आइराखेको छ, घुमाउरो पाराले एकले अर्कालाई भ्याइराखेको छ।
आइराखेको छ।
अब हात छोडाछोड चाहिँ यी सांसदबाट गराउँदैछ। नभएदेखि तपाईँ भन्नुहोस् न, मलाई किन प्रधानमन्त्रीकोलाई क्रिटिसाइज गर्छस् भनेर मैले त गल्ती देखाइदिएको। मेरै घरमा पनि भन्छन् कसैले गाली गर्ला के गर्ला किन यो बोलेको भनेर मेरो काम देखाइदिनु हो होइन त। अहिले के बालेन पट्टिकालाई थाहा छैन यो कसले गराएको भन्ने कुरा?
होइन, सरकार त फेरि लोकप्रिय छ नि, यति बेला जनताको आशा बोकेको, विश्वास बोकेको, गल्ती नगर्ने सरकार, गल्ती गर्न नसक्ने सरकार भन्छ है फेरि अहिलेको सरकारलाई। तपाईँ भन्दै हुनुहुन्छ मैले गल्ती देखाउने काम गरेँ भन्नुहुन्छ, धेरैले चाहिँ तपाईँले
होइन। गल्ती बाहेक यो सरकारले यो 5 महिनामा के गरेको छ?
सुशासन नै सुशासनको काम गर्यो अरे यो सरकारले।
त्यही त यो सुशासन त हो त। आफ्नै पार्टीका सांसदहरूले आफ्नै मन्त्रीलाई दोष लगाउँछ, यही सुशासन त हो नि। योभन्दा ठुलो सुशासन अर्को पाइन्छ?
यो सकारात्मक होइन र आफ्नै पार्टीभित्र पनि पार्टीकै आफ्नै पार्टीको विषयमा आवाज उठ्नु।
अब तपाईँ मिडिया पर्सन, म त बुढो आउटडेटेड भएको मान्छे, यसलाई सुशासन भन्ने हो भने त पशुपतिनाथले पनि नेपाललाई बचाउँदैन। घरमै झगडा भएपछि घरले प्रगति गर्छ, त्यो घरले प्रगति गर्छ भनेर तपाईँ पत्याउनुहुन्छ?
अनि पहिलेको जस्तो धुपौरे प्रविधि चाहिँ अब सिद्धि हो अरे राष्ट्रपाको कारणले। आफ्नै पार्टीभित्र निर्धक्कसँग बोल्ने कल्चर हामीले बनाउँदैछौँ भन्ने राष्ट्रपाको थुप्रै नेता कार्यकर्ताको दाबी छ। अब अनि अहिलेको सरकार, बालेन्द्र शाहको नेतृत्वको सरकार, उहाँले चाहेर पनि गल्ती गर्न सक्नुहुन्न, भगवान तुल्य हो राष्ट्रपा भन्छ, बालेन्द्र शाह भगवानै हो भन्छ फेरि अहिले हेर्नुहोस् है।
त फेरि खगेन्द्रलाई किन बोल्न लगाएको त? बालेन के अरे सुदन को ऊ गृहमन्त्री हो। गृहमन्त्री कसको हो? प्रधानमन्त्रीको हो नि त। गृहमन्त्रीलाई गाली गर्नु भनेको त प्रधानमन्त्रीलाई गाली गरेको हो नि त। म त त्यसरी हेर्छु नि। सरकारको कुनै पनि सदस्यलाई, मन्त्री परिषदको कुनै पनि लाई अगर गाली गरेको हो, उसको चाहिँ भ्रष्टाचार गरेको छ भने कि त प्रधानमन्त्रीले त्यसलाई खोज्नु पर्यो, होइन भनेदेखि प्रधानमन्त्रीले सही सम्झेको हुनु पर्यो। आफ्नै सरकारमाथि तपाईँले अगर त्यस्तो छ भने अविश्वासको प्रस्ताव लिएर आउनु नि संसदीय दलमा छ नि बाटो। म त 178 बस भन्दैछु त नि, अहिले भनेको हो मैले त 3 महिना भइसक्यो यो बस बस नभए तिमीहरूको सरकार टुट्छ भनेर म त 3 महिनादेखि भन्दै नै छु। अब त्यही चिज तपाईँहरू देख्दै हुनुहुन्छ, यिनीहरू के अरे संसदीय दलको बैठक बस्ने होइन, बाहिर नै कुटाकुट गर्ने स्थिति आइसक्यो छ कि छैन?
राष्ट्रपामा
अब के हो त यो त भर्बली, यो त भर्चुअली कुटाकुट त हो नि।
ए भनेपछि राष्ट्रपामा दुईवटा गुटमा अब कुटाकुट सुरु भयो, हानाहान सामाजिक सञ्जालबाट।
दुईटा गुट अब स्पष्ट भइसक्यो। त्यसैले त कङ्ग्रेसमा एकताको कुरा भइराखेको छ। किनभनेदेखि जो जनता चाहिँ यिनीहरूसँग असन्तुष्ट छन् उनीहरूले नयाँ प्लेटफर्म खोजेको छ।
अघि हजुरले अलिकति शेरबहादुर देउवाको प्रसङ्ग पनि जोड्नु भएको थियो। शेरबहादुर देउवालाई पक्राउ गर्नको निम्ति सरकारले रेड गर्न नोटिस जारीको प्रक्रिया पनि सुरु गरेको थियो, अदालतबाट पक्राउ पुर्जी पनि जारी भएको थियो। अब केपी ओली, रमेश लेखकलाई चाहिँ पक्राउ पुर्जी बिनै अत्यन्तै जरुरी पक्राउ पुर्जी भन्दै रातारात पक्राउ पुर्जी लिएर घरमा पुगेको, तर देउवा चाहिँ विदेशबाट आउँदै गर्दा जसलाई रेड गर्न नोटिस जारी गरेर पक्राउ गर्न खोजेको थियो, उनी आफै दलबलसहित नेपाल फर्किए, प्रहरीले स्कटिङ गरेर घरसम्म पुर्याइदियो। आज 3 दिन बितिसक्यो, सरकारले फेरि अदालत लड्न जाँदैन। यो चाहिँ किन हो? सरकार डराएको हो अब शेरबहादुर देउवासँग?
होइन, म त के सुन्छु भने सर्वोच्चले नै रोकेको छ अरे यो के अरे सम्पत्ति शुद्धिकरणमा एरेस्ट गर्नलाई, त्यो छ अरे।
देउवालाई
कानुनका ज्ञाताहरूको म इन्टरभ्यू सुन्दैछु। तर त्यसको बावजुद के छ भने फुटेको स्वतन्त्र पार्टी दुई टुक्रा हुने बित्तिकै उसलाई युनाइटेड कङ्ग्रेस चाहिएको छ। 38वटा सिट छ नि त, हो कि होइन? त्यो 38वटामा 12वटा सिट अर्को छ, 5वटा एउटा पार्टीको छ, 7वटा एउटा पार्टी छ, हो कि होइन? त्यो 7वटा 12वटा सिट, 38 र 12ले 50 भयो। 50 त एउटा ठुलो नम्बर हो नि। उसको करिब 16-17 छ क्यारे प्रचण्डको, हो कि होइन? 50 र 67 भयो। हाफ वे त तपाईँ पुगिसक्नुभयो। तपाईँलाई अब अर्को 78वटा सिट या 71वटा सिट चाहिँ लिएर अगर बालेन फुटे या रवि फुटे भनेदेखि त सरकार बनाउन बहुमत त पायो नि त। त्यसकारण पनि यो एकता, कङ्ग्रेसको एकतामा बालेन र रवि दुइटैको स्वार्थ लुकेको छ। हेर्नुहोस्
यो सरकारले नै चाहेको छ यो काङ्ग्रेसलाई एक बनाउन।
काङ्ग्रेसलाई, किनभने यिनीहरू फुट्ने भइसकेपछि बहुमत पुर्याउन त चाहियो नि म्याजिक नम्बर। अब सबैभन्दा ठुलो पार्टी उही छ, उसलाई साथमा लियो भने आधी बाटो त तय भइगयो नि, हो कि होइन? उसले लिएर आउँछ, उसले केही नभए पनि एमालेलाई ल्यायो भने उसको त 20-21वटा सिट छ क्यारे,
ए भनेपछि अहिले देउवालाई नपक्रिनुको चाहिँ रवि होस् अथवा बालेन पक्षको भोलि कुनै कथम कदाचित हाम्रो पार्टी फुट्ने अवस्था भयो भने एक भएर जान नसक्ने भयो भने भोलि उनीहरूकै साथले सरकार बनाउनु पर्छ भनेर चाहिँ अहिले यो अनुग्रह गरेको के हो यो चाहिँ?
हो त नि। रवि र शेरबहादुर नै एउटा यस्तो व्यक्ति हो जसले नयाँ गठबन्धन सरकारमा दुइटै ग्रुप, ओलीको ग्रुप, प्रचण्डको ग्रुप, दुइटै मिलाउँदा करिब करिब 37-38 त्यो पनि छ, हो कि होइन? 38 त्यो भयो भनेदेखि 38 यो हुँदाखेरि 76 हुन्छ नि त। 76 भयो भनेदेखि त तपाईँलाई त अर्को 62वटा भए पुग्यो। हेर्नुहोस्, 62 लिएर जो जान्छ तपाईँको 40% नभइकन त फुट्दैन पार्टी त। 40% भनेको तपाईँको 72 हुन्छ, 72-73 हुन्छ, हो कि? त 72-73 लिएर तपाईँ फुट्नुहुन्छ भने अर्को तपाईँलाई 70 त चाहियो नि त, करिब करिब 68 त चाहियो नि त। त्यो को छ भने शेरबहादुरले मिलाउन सक्छ। त्यसकारण पनि यिनीहरूले समात्छ
अब गगन र शेरबहादुरको बिचमा पनि त यति बेला टकराव देखिएको छ। गगन पक्षले छुट्टै कार्यक्रम गर्दैछ, देउवा पक्षलाई अवैधानिक भन्दैछ। अब देउवा पक्षकोले हिजो शुक्रबार कार्यक्रम गर्दै भन्यो हामी सानेपा दरबार नै अब कब्जा गर्दैछौँ, हामी हौँ आधिकारिक, उनीहरू गलत हुन्।
होइन। त्यतापट्टि सर्वोच्चले के रुलिङ दिन्छ त्यो आफ्नो ठाउँमा छ। म यसमा के भन्न चाहन्छु भनेदेखि छोटो मिठो जवाब मेरो के हो भने, शेरबहादुरजी सत्ता लिन आएको हो भने उहाँ फेल खानुहुन्छ, सत्ता नयाँ सत्ता दिन आएको हो भने उहाँ सफल हुन्छ।
अब शेरबहादुर देउवालाई त नेपालको सबैभन्दा लालची नेताको रूपमा हेरिन्छ है।
मेरो छोटो
फेरि जसरी हुन्छ 7 चोटि प्रधानमन्त्री मै बन्ने हो, अरूलाई त मरिकाटै दिन्न भन्ने दाउमा उहाँ हुनुहुन्छ।
होइन, त्यो उहाँ
अब उहाँले त्याग गर्नु होला त, यहाँनिर सत्ता बनाइदिनु होला त अरूको लागि?
सुन्नुहोस् न, मलाई अहिले जुन तपाईँहरूले गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ, पचाउन सक्नुहुन्छ, कुद्न सक्नुहुन्छ, त्यो मैले चाहेर हुन्छ, रियलाइजेसन हुन्छ क्या। शेरबहादुर बेकुफ चाहिँ होइन, बेकुफ चाहिँ होइन। तपाईँहरूले भेट्नु भएकै छैन, कुरा गर्नु भएकै छैन। यहाँ अहिले भएका एक्टिभ पोलिटिसियन मध्येमा सबैभन्दा अनुभवी हो। उहाँले ट्र्याक बिराएको मात्रै हो, उहाँलाई त्यो एडिक्सन भएको मात्रै हो क्या। एडिक्सन भएको मान्छेलाई तपाईँ रिफर्म सेन्टरमा हालिदिनु, रिहेबिलिटेसन सेन्टरमा हाल्नुभयो भनेदेखि त त्यो त के अरे कमन के अरे भएर आउँछ, निको भएर त आउँछ नि त। 5.5 महिना उहाँ रिहेबिलिटेसन सेन्टरमा बसेर आउनु भएको छ। उहाँले यो चिजको चाहिँ अध्ययन गरेर आउनु भएको छ, उहाँले बुझेर आउनु भएको छ। अब मैले अगाडि के गर्नुपर्छ भन्ने कुरा उहाँले बुझ्नु भएको छ। त्यतापट्टि लागेर मैले हिजो सबैको भाषण सुने नि त्यहाँ, होइन?
हजुर।
सबैको भाषण सुन्दाखेरि सबैले शेरबहादुरले नै नेतृत्व लिनुपर्छ भनेर भन्न खोज्दाखेरि पनि शेरबहादुरजीले त्यो चिज छुनु भएन। उहाँले म के अरे नेतृत्व दिन्छु भनेर भन्नु भएन, कङ्ग्रेसले नेतृत्व गर्नुपर्छ भन्नुभयो। त्यो एक प्रकारको उहाँले त्यो जुन टेम्पटेसन देखाएको छ, लोभ देखाएको छ, त्यो चाहिँ उहाँले स्वीकार गरेको देखिँदैन। त्यहाँ शेखरले बोलेका छन्, शेखरले कुनै हालतमा पनि एकता हुनुपर्छ भनेको छ। त्यसको लागि हामीले खालि पार्टी मात्रै होइन, सबै पक्षलाई राखेर देशलाई निकास दिनुपर्छ। त्यो गर्यो भनेदेखि एकतामा पनि बल पुग्छ भनेको छ। भनेपछि सबै पक्ष भनेपछि त त्यो पनि आयो, शेरबहादुरले पनि इन्डाइरेक्टली त्यो भनेको छ। त्यो हुने बित्तिकै कङ्ग्रेसमा एकता हुने बित्तिकै यो जुन स्वतन्त्र पार्टी पनि कि एक हुनुपर्छ कि फुट्नुपर्छ। त्यसपछि हाम्रो यो अन्यलको राजनीति चाहिँ सिद्धिन्छ।
अब जसरी अहिले धेरैले चाहिराखेका छन्, हजुरको पनि तर्क रवि बालेन फुट्छ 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 भन्नुभएको छ, यो सायद चाहना होला। राष्ट्रपाका नेताहरूको रवि लामिछानेको बालेनको तर्क चाहिँ कसैले कल्पना नगरे हुन्छ रवि र बालेनलाई छुटाउनै भन्छन् क्या।
त्यो त पोलिटिसियन होइन, पोलिटिसियनले भन्ने नै हो नि।
हामी त मुटु मुटु जोडिया छौँ भन्छ उनीहरू त,
त्यो उनीहरूको त्यो तागत नपुगुन्जेलसम्म कस्तो, सुन्नुहोस् न, बाँदरले एउटा रुखबाट अर्को रुख हाम फाल्दाखेरि त्यसले क्यालकुलेसन नगरिकन हाम फाल्यो भने त भुइँमा खसेर मरिहाल्छ नि बाँदर।
मुटु मुटु जोडिया छ अरे रवि र बालेनको त।
थाहा छ कि छैन? एक ठाउँबाट अर्को ठाउँ बाँदर हाम फाल्छ कि फाल्दैन?
हो, पाल्छ,
त अर्को ठाउँमा जानुभन्दा पहिले सबै नमिलाइकन क्यालकुलेसन नगरिकन उफ्रिन्छ बाँदर। त्यस्तै हो, यी दुईटाले क्यालकुलेसन गरिराखेका छन्, ठिक्क टाइममा मात्रै यिनीहरू आफूलाई बाहिर। अहिले नै हामी मिलेको छैनौँ भन्ने बित्तिकै त पार्टी फुटिगयो नि। पार्टी त्यो त भन्नै पर्यो नि त।
मुटु मुटु नै जोडिया छ भन्छ फेरि दुइटैको।
त्यो नभनेदेखि त अरू विपक्षीहरू एक भइहाल्छन् नि। उनीहरूले अहिले कङ्ग्रेसको 38वटा सिट र एमाले र के अरे माओवादीको 38वटा सिट, यो दुईवटा सिट गरिदिँदाखेरि 76, 75, 76वटा सिट हुन्छ। त्यो भइसकेपछि तपाईँले 63वटा सिट भयो भने तपाईँको बहुमत पुग्छ भने तपाईँलाई जब कि 180को 40% भनेको 72 सिट हुन्छ होइन?
हजुर।
यिनीहरूसँग कति छ? 182 छ। ल 72 73 सिट नलिकन त कोही पनि फुट्नै सक्दैन, न बालेन फुट्न सक्छ न रवि फुट्न सक्छ। अब रह्यो यो 182मा 181ले मात्रै भोट दिन्छ संसदीय दलमा, त्यसमा गर्ने हो भनेदेखि तपाईँलाई 92वटा सिट चाहियो, भोट चाहियो के अरे उसलाई हटाउनलाई, रविलाई। त्यो 92वटा पुगेको छैन होला र त अहिलेसम्म पर्खिराखेको छ। 92 पुगिसकेपछि पनि तपाईँलाई त्यहाँ उसलाई हटाइसकेपछि पनि तपाईँलाई त्यो 92मा तपाईँलाई कति चाहियो भने 46वटा सिट अर्को नभइकन तपाईँ सरकार बनाउन सक्नुहुन्न।
यदि यो फुटाउन खोज्यो भने कसले खोज्लान्? रविले खोज्लान् कि बालेनले खोज्लान्? किनभने रवि त संस्थापक अध्यक्ष हुन्।
अब मलाई लाग्छ दुइटैले त्यो पोइन्टमा पुगिसके। किनभनेदेखि जुन हिसाबले अहिले सांसदहरू सरकारसँग भिड्दैछ त्यसको मतलब उनीहरू त्यो निष्कर्षमा पुगिसके कि हामीले नफुटाइकन हामी बाँच्दैनौँ।
भनेपछि अब यदि जनताले
अब त्यो रोक्न सक्ने शक्ति एउटै छ। तपाईँ हामी किन बहस गर्ने, हाम्रो शक्तिभन्दा बाहिरको चिज।
भनेपछि कुनै दिन बुवा अब यस्तो बिहान उठ्दै गर्दा समाचारमा रवि लामिछानेले बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता र साधारण सदस्यबाट पनि हटाइदिए भनेर खबर आयो भने अनौठो नमाने हुन्छ, होइन?
त्यो संसदीय दलको मिटिङ नबोलाइकन तपाईँ त्यो गर्नै सक्नुहुन्न। संसदीय दलको बोलाउनै पर्छ। ऊ संसद होइन, संसदीय दलको मिटिङ बस्यो अरे भन्नुभयो भने, खबर सुन्नुभयो भने स्वतन्त्र पार्टी फुट्दैन, बरु यी दुईवटा बाहिर जान्छन्।
त्यही त, कुनै दिन त्यो खबर आयो भने अनौठो नमाने हुन्छ।
त्यो सम्झिनुहोस् तपाईँ। होइन यतिकै लठारिएर अगाडि बढ्यो भनेदेखि फुट्नुभन्दा अर्को उपाय छैन।
अब सरकार त फेरि सुशासनको चाहिँ निकै ठुलो काम गरिरहेछ भन्छ है बुवा। हेर्नुहोस् त, बन्द भएका उद्योग कल कारखाना दिनका दिन खुल्या खुलै छ।
ए मैले सुशासन, यस्तो सुशासन छ कि यहाँ भनिसक्नु नै छैन। राम राज्य भइसक्यो। मान्छेले हाम्रो टाइममा त नि मैले चाहिँ 3 रुपियाँ मन धान बेचेको, अब यस्तो सुशासन भइसक्यो कि मैले 3 रुपियाँ धान मनमा धान पाइराखेको छु। मैले त्यो मानौँ। अब म अहिले सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु त नि, अहिले मैले महिनाको जति खर्च गर्थेँ पहिले, त्यसको अहिले मैले त्यही पैसामा आधी सामान पाउँछु।
अनि धेरै कुरा त छ नि फेरि यहाँ हेर्नुहोस् त, सरकार त डेडिकेटेड जनताको लागि।
यही हो सुशासन नि। मलाई त्यो छ भने आम गरिब मान्छेलाई के छ, जसको आम्दानी बढेको छैन, बिहान दिनभरि कमाएर राति खानु छ, त्यसको कमाइले 1 किलो चामल आएन भने छोराछोरीलाई खुवाउँछ के?
गरिबको लागि, सुकुम्बासीको लागि, भूमिहीनको लागि अब जनताले निकै ठुलो कायापलट गर्दैछ अरे यहाँनिर
त्यसैले त भारत जस्तो त्यहाँ पब्लिक डिस्ट्रिब्युसन सिस्टम छ। आज भारतको स्वतन्त्रता दिवस हो, आज यही च्यानलबाट भारतीयहरूलाई हामी शुभकामना दिउँ। त्यहाँ पब्लिक डिस्ट्रिब्युसन सिस्टम भन्छन्, त्यहाँ PDS भन्छ। त्यहाँ 2 रुपियाँ भारू किलो चामल दिन्छ तपाईँलाई भारतमा।
भारतमा।
के 2 रुपियाँ बजारमा छ? हामीले चाहिँ किन पाउँदैनौँ? म कति भन्छु, भारतमा जे रेटमा सामान पाउँछ त्यही रेटमा यो सरकारले यहाँ दिन सक्छ, अझ त्योभन्दा सस्तो दिन सक्छ।
होइन, शासनको कुरामा, सुधारको कुरामा त फेरि उल्लेखनीय काम गर्यो भन्छ नि बुवा सरकारले अहिले।
किन गर्दैन?
कानुन परिमार्जन, नयाँ नयाँ अध्यादेश,
हत्तेरीका तपाईँलाई सुन्नुहोस् न, कागजले र किताबले चबाएर तपाईँ पेट भर्न सक्नुहुन्छ?
पेट भरिएला तर बिरामी हुन सकिन्छ त्यसले।
होइन, पेट भर्न सक्नुहुन्छ? तपाईँ मर्नुहुन्छ नि, एक दिन 10 दिन लगाएर मर्नु होला त, मर्नु त मर्नुहुन्छ नि त।
हो।
अनि हामीलाई कागजमा सुशासन दिएको, सुशासन भनेको के हो? Ease of living. Ease of living भनेको तपाईँको जिन्दगी सहज भयो भने त्यो हो सुशासन। कागजको नियमले सुशासन आउँदैन नि। तपाईँलाई खानालाई आत्मनिर्भर हुनुपर्छ। म त भन्दैछु 5वटा चिजमा आत्मनिर्भर जुन सरकारले बनाउन अगाडिपट्टि लाग्छ त्यसले सुशासन दिएको छ। त्यो खान, लाउन, बस्न, मोडर्न एजुकेसन। मोडर्न एजुकेसन भनेको अङ्ग्रेजी पढ्नलाई मोडर्न एजुकेसन होइन। अहिले अङ्ग्रेजी त हग्ने पाद्ने सबैले पढ्छन् अहिले, हो कि होइन? तर मोडर्न एजुकेसन भनेको अहिलेको यो डिजिटल टेक्नोलोजीमा पोख्त हुनु पर्यो।
भनेपछि बालेन शाह नेतृत्वको सरकारले जनतालाई बाँच्न सहज वातावरण बनाएन अहिले।
छ भने तपाईँ भन्नुहोस्, तपाईँले ग्यास पाइराख्नु भएको छ भने भन्नुहोस्, तपाईँको आम्दानीले पेट्रोललाई पुगिराखेको छ भने त्यो भन्नुहोस्। अहिले तपाईँलाई आफ्नो बुवाको अपरेसन गर्नुपर्छ, हाम्रो टाइममा भएको भए होइन 5,000मा हुन्थ्यो होला, 1,000मा हुन्थ्यो होला।
हो।
अहिले तपाईँलाई कति लाख लाग्छ, त्यो जुन बेलामा बिल आउँछ त्यसमा 5% थपेर आउँछ। अनि सुशासन भनेर त्यही बिल लिएर अनि सलाम गर्नुहुन्छ कि के गर्नुहुन्छ त्यस बेला हेरौँ ल। आफूलाई नपरिकन नमरिकन स्वर्ग देखिँदैन। देखिन्छ त? कल्पना मात्रै गर्ने त हो नि। अब कल्पनामा सुशासन लिनुहोस् होइन, त्यही सुशासनको सपना देख्नुहोस् र छोराछोरी रोएको कानमा चाहिँ रुवा लगाएर सुन्नुहोस्, होइन भनेदेखि स्वास्नीलाई पिठोमा बोकेर सुनकोसीमा हाम फाल्नुहोस्। सिद्धिको हो नि, यही सुशासन त हो त। होइन, केही लागेन भने 1 लिटर पेट्रोल किन्ने पैसा त पक्कै होला, केही चिज बेचेर भए पनि, आफ्नो पुरानो लुगा बेचेर पनि, अब मर्नै छ भने त्यो लुगाको के काम, कबाडीवाला आउँछ, लुगा बेच्नुहोस् अनि 1 लिटर पेट्रोल किन्नुहोस्, एउटा 2 रुपियाँको सलाई किन्नुहोस्, आफूमा छर्केर आत्मदाह गर्नुहोस्। गरिराखेकै छ।
भनेपछि अहिलेको सरकारले ल्याएको सुशासन चाहिँ त्यति मात्र होइन त, आफैलाई सुनकोसीमा हाम फाल्न बाध्य बनाउने, पेट्रोल खन्याएर जल्न बाध्य बनाउने, अहिलेको सरकारले त्यति मात्रै गर्यो त्यसो।
कि अब तपाईँहरूको नजरमा त्यही सुशासन रहेछ, भइगयो नि। अब तपाईँहरू जस्ता के अरे गलत क्रियाकलापहरू उजागर गरिदिने होइन, नेताहरूको कमजोरी देखाइदिने, नेताहरूले गरेको अन्याय अत्याचार अपराध के अरे देखाइदिँदाखेरि जेल जानुपर्ने, यही हो सुशासन। यो तपाईँहरूलाई भनेको मैले, तपाईँहरूकै एकजना के अरे सपेसा कर्मी अहिले जेलैमा छन् कि छैन?
किशोर श्रेष्ठ हाम्रो अग्रज दाजु।
अनि यो सुशासन हो भने ताली पिट्नुहोस्, भोलि तपाईँ जाँदाखेरि अरूले पनि ताली पिट्दिन्छ, त्यही खोजेको हो भनेदेखि ठिक छ।
अब अन्तमा जाँदा जाँदै बुवा, अब सरकारले कुन बाटो हिँड्न पर्छ, के गरोस् भन्ने तपाईँको चाहना अथवा सन्देश भनौँ न, अब सरकारले कुन बाटो हिँडे भने चाहिँ अझ जनतामा आशा जगाउन सकिएला? किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू त अब काम गर्न नसकिए पनि, ठुला सुधारका काम गर्न नसके पनि जनतामा आशा जगाउन सकियो भने सबैभन्दा ठुलो उपलब्धि त्यही हुन्छ भनेर भनिरहेको छ।
आशा होइन, रिलिफ दिन सक्नु पर्यो, राहत दिन सक्नु, आशाले हुँदैन। अब यो गर्न सक्ने कैसँग शक्ति छ भने त्यो हो बाँकी 178 जना सांसद, यिनीहरू एक ठाउँमा बस्नु। मेरो सल्लाह त्यही नै हो। मैले 3 महिनादेखि यही चिज भनिराखेको छु। अब ढिलो भइसक्यो। तिमीहरूले सपार, सप्रिँदैन भने फ्याल, बालेन र रवि दुइटैको लिडरसिप फ्याल। तिमीहरू आफैबाट सर्व आफ्नोमा चाहिँ जो चाहिँ सर्वसम्मत हुन्छ त्यसलाई नेता मानेर प्रधानमन्त्री बनाऊ। तिम्रो कुरा सुन्ने प्रधानमन्त्री ल्याऊ। अहिले तिमीहरूको कुरा न प्रधानमन्त्रीले सुनेको छ न पार्टी सभापतिले सुनेको छ। कमसेकम सुन्नेलाई चाहिँ प्रधानमन्त्री बनाऊ। त्यो भयो भने तिमीहरू त जनताको प्रतिनिधि हो, आफ्नो क्षेत्रको दुःख सुख के हो त्यो थाहा हुन्छ, के अप्ठ्यारो छ सरकारको राहत पुर्याउनको लागि त्यो तिमीहरूलाई जनताले भन्छ। तिमीहरू नै हो जनताको प्रतिनिधि। यिनीहरूको लास र दास नबन। तिमीहरूले विवेक चाहिँ राखेको थियो बन्धक, त्यो फागुन 21 गते जनताको समर्थन पाइसकेपछि त्यो विवेक फुक्का भइसक्यो। अब आफ्नो विवेक प्रयोग गरेर 178 को यो बहुमतलाई कायम राख, नभएदेखि तिमीहरूको हातबाट शासन मात्रै होइन, तिमीहरूको कारणले नयाँ जेनेरेसनले धोका पाउँछ।
हुन्छ बुवा, निकै महत्त्वपूर्ण समय दिनुभयो। यो समय संवादको लागि धेरै धन्यवाद बुवा।
धन्यवाद।